अब जहाँसम्म हाम्रो यो आकारको कुरा आयो, समग्र राष्ट्रिय अर्थतन्त्रको आकार चाहिँ 66 अर्ब पुगेको हामीले, 66 खर्ब पुगेको हामीले भन्यौँ। गत वर्षभन्दा 4 खर्ब बढेको छ, 61.99 आएको छ अहिले रिभाइज गत वर्षको। र ग्रास यो जीडीपी वृद्धि दर चाहिँ 3.85। अब हाम्रो डेटा बेस्ड मेथोडोलोजी प्रयोग गरेर गऱ्यौँ भनेर अघि प्राविधिक साथीहरूले भनिसक्नु भएको छ। र खुसीको कुरा के भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले हामीले इन्डिपेन्डेन्टली, हाम्रो यो कम्युनिकेसन केही पनि छैन उहाँहरूको र हाम्रो चाहिँ हाम्रो आफ्नो आफ्नो तरिकाले गरेका छौँ, तर नजिक नजिक छौँ भन्दाखेरि यो हाम्रो चाहिँ क्रेडिबिलिटी अथवा चाहिँ हाम्रो भ्यालिडिटी अलिकति राम्रै हो कि भन्ने आयो। त्यसमा पनि हामी चाहिँ एउटा भनौँ न सन्तोष लिने ठाउँ देखिएको छ। यो त भयो अहिले हाम्रो देखिएको आँकडाको कुराहरू। मुख्य कुरा चाहिँ यी डेटाहरू चाहिँ अब के गर्ने भन्ने त्यसले चाहिँ बढी मायने राख्छ जस्तो लाग्छ। यो चाहिँ खास गरेर हाम्रो चाहिँ विभिन्न क्षेत्रहरूले त्यसको चाहिँ पर्फर्मेन्स सुधार गर्नको लागि प्रयोग भइदियो भने यसको चाहिँ खासमा चाहिँ त्यहाँ त्यो तत्त क्षेत्र अथवा तत्त सेक्टर सञ्चालन गर्नेहरूलाई यसले चाहिँ फिडब्याक दियो, फिडिङ गर्यो भने चाहिँ यसको उपलब्धि त्यहाँनिर हुन्छ जस्तो लाग्छ। खास गरेर नेपालको हकमा चाहिँ यो डेटा टु डिसिजन अथवा डेटा टु पोलिसीमा हामीले जोड दिन खोजिरहेछौँ। पोलिसीको लागि पनि डेटा युज होस् र डिसिजन मेकिङमा पनि डेटा युज होस् र सम्बन्धित सेक्टरहरूले चाहिँ आफ्नो पर्फर्मेन्स बढाउनका लागि यसको चाहिँ प्रयोग गर्नुहोस् भन्ने हाम्रो अपेक्षा, स्वाभाविक अपेक्षा पनि हो, त्यो रहन्छ। यो यसपटक पनि त्यस्तै छ। हाम्रो विभिन्न 18वटा क्षेत्रगत कुराहरू छ र त्यसको अवस्थाहरू त्यहाँ चित्रण भएका छन् र त्यसमा कहाँनिर केले गर्दाखेरि यो आँकडाहरू हुन गयो त भन्ने कुराहरू चाहिँ सम्बन्धित ठाउँहरूबाट केलाउने र त्यसको लागि थप इन्टरभेन्सन्सहरू गर्न पर्ने हो कि जस्तो हामीलाई लाग्दछ। र त्यो हिसाबले चाहिँ हाम्रा केही अलिकति नेटवर्कहरू त छ सँगसँगै काम गर्ने, तथापि हामीले चाहिँ डेटा सप्लाई गर्ने त्यो हिसाबले हामीले चाहिँ काम गरिरहेका छौँ। र नजिकै चाहिँ बजेट पनि आउँदैछ, त्यसमा पनि स्वाभाविक रूपमा यो प्रयोग हुनेछ। त्यस्तै अब हामीले हाम्रो आइएमएफ र वर्ल्ड ब्याङ्क अनि एडिबीको कुराहरू राख्नु भएको छ साथीहरूले। त्यसमा चाहिँ हाम्रो अलिकति विधि नै फरक भएको हुनाले त्यस्तो हुन गएको छ। तथापि हामीले हाम्रो डेटाबेस गरे पनि हामीले चाहिँ अन्तर्राष्ट्रिय, अघि हाम्रो स्वागत मन्तव्यमा सरले पनि राखिसक्नुभयो, डन्डी सरले, अन्तर्राष्ट्रिय मापदण्डलाई हामीले चाहिँ त्यहाँ चाहिँ एडप्ट गरेर यो क्यालकुलेसनहरू गरेका छौँ। त्यसले पनि क्रेडिबिलिटी र हाम्रो चाहिँ भ्यालिडिटी इन्स्योर गर्नलाई मद्दत गर्छ जस्तो मलाई लागेको छ।